बुद्ध जन्मेको देश र बुद्ध जन्मेको देशलाई चाहिँ हामी अब आज हिन्दूले खुलेआम रूपमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ उहाँहरूले नारा जुलुस अब विभिन्न संस्थामा, विभिन्न जातीय, विभिन्न अब सहरमा समाजमा कुरा राख्न सक्छ खुलेआम भने हामीले बुद्ध जन्मेको ठाउँमा यो शब्द राख्नु किन सक्दैनौँ? त्यसको लागि हाम्रो समाजमा बौद्धिस्ट समुदायको के कमी छैन र आवाज नभएको होइन र अगाडि बढ्ने हामीमा के खुबी छैन र पहुँच छैन? सम्पूर्ण आज पाल्नुहुने अतिथि सम्माननीय आदरणीय ज्यूहरूलाई चाहिँ म अनुरोध के गर्न चाहन्छु भने यो विषयलाई कसरी हुन्छ यहाँहरूको आफ्नो क्षेत्रबाट चाहिँ माथिल्लो निकायको व्यक्ति, विज्ञ व्यक्ति र पकड बलियो भएको व्यक्तिहरूसँग समन्वय गरिकन हाम्रो यो विषयलाई चाहिँ बढाइवरी हामीले शान्ति, बुद्ध शान्ति राष्ट्र निर्माण गर्नुको लागि Buddhist country, national, Buddhist national बनाउनुको लागि र अन्तर्राष्ट्रिय जगतमा पनि यो चाहिँ बुद्ध जन्मेको ठाउँ र बुद्ध राष्ट्र हो भनेर हामीले बुद्ध राष्ट्र घोषित गराउनुको लागि चाहिँ यसरी यहाँहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ भनी मैले विनम्र अनुरोध साथै मैले एकदम पूर्ण आशा राखेको छु। अब यसै गरी मेरो विषय त धेरै छन्, तैपनि अब कुल सम्बन्धीको कुरामा उहाँले थोरै उठाइदिएको हुनाले मैले कुल सम्बन्धी कुरा चाहिँ हामी त पहिला यो हामीले चाहिँ पहिला के गरेका छौँ भने मौखिक रूपमा सम्झाउने बुझाउने गरिरहेका छौँ। कुलै धर्मको मूल हो, कुल छैन भने उसको रहँदैन वास्तविक मूल भनिन्छ। अब मूल भनेको नै चिन्ह, पहिचान। अनि त्यही कारणले गर्दाखेरि कुल के हो त भन्दाखेरि कुल हामीले समाजमा हाम्रो आफआफ्नो पूर्वजहरूले आदिम कालदेखि मानव सभ्यताको कालदेखि जुन मनाइआएको, जुन एउटा हामीले समाएर आएको छौँ, त्यो एउटा positive energy, white energy, positive energy, empower energy, त्यसलाई चाहिँ हामीले कुल भन्छौँ। त्यसलाई युनिभर्स एनर्जी भन्न सक्छौँ, हामीलाई चाहिँ ब्रह्माण्डीय ऊर्जा पनि भन्न सक्छौँ, कोही बेला दैविक शक्ति पनि भन्न सक्छौँ। त्यो कुल चाहिँ हाम्रो संस्कारमा अब प्रत्येक सम्प्रदाय, अब गुरुङ, तामाङ, राई, लिम्बू जे जे पनि छन्, अब त्यो हाम्रो चाहिँ यो जुन अब पूर्वी एसियामा भनौँ, अब भारत र नेपालमा चाहिँ कुल परम्परा भएको हुनाले यो कुललाई चाहिँ हामीले सम्हाल्नुपर्छ र कुल बिग्रियो भने चाहिँ हाम्रो मूल, हाम्रो परिवार नासिन्छ भन्ने हेतुले कुलमा हामीलाई के के जोडिन्छ त भन्ने हिसाबले चाहिँ कुल हाम्रो एउटा खोला आउँछ जो, त्यसपछि डाला आउँछ, त्यो चाहिँ धर्मरक्षक हो। खोला भनेको चाहिँ अब कुनै पनि अब साङ्गे एउटा समुदायले अब भगवान्लाई, कसै समुदायले गुरु रिम्पोछेलाई झ्योको रूपमा, झ्यो रिम्पोछेको रूपमा, कसैले अब चाहिँ घिसिङको चाहिँ अब जस्तै चेनरेसी भनिन्छ भने उहाँको फोला चाहिँ उहाँ भयो पुरुष देवता, मोला भनेको देवी। अब डाला भनेको चाहिँ छेकङ धर्मपाल, उहाँ चाहिँ को हो? छेना दोर्जे जस्तो, अब तान्डिङ जस्तो। त्यसपछि उहाँको पनि मुनि काम गर्ने सिपाही जो छ अब काटसुङ भनिन्छ। यस्तो कुरा हुँदै अनि फोला डाला, अनि त्यहाँदेखि चाहिँ पितृ, कुल पछाडि चाहिँ पितृ। पितृ के हो त भन्दाखेरि हाम्रो बाजे जुजु च्याप्चुहरू चाहिँ बितेर गएका जति पनि हाम्रो पुस्ताहरू छन् उहाँलाई चाहिँ हामीले चाहिँ आखे मेमे, खोला डाला आखे मेमे भन्छ है। अब कुलदेखि पितृ भन्यो, कुल त सम्पूर्ण साङ्गे र छेकङ भइहाल्यो, धर्मपाल भइहाल्यो। खोला भनेको चाहिँ पुरुष देवता, श्रेष्ठ जुन मूल देवता गुरु रिम्पोछे, चेनरेसी, अमिताभ बुद्ध लगायत अन्य बुद्धहरू पनि हुनुहुन्छ। डाला भनेको चाहिँ जो पनि डाहरू शत्रु बैरी आँखी डाई चाहिँ हाम्रो परिवारलाई विभिन्न शत्रु बैरी आँखी डाई र ग्रह दशा भूत प्रेतबाट हामीलाई चाहिँ प्रोटेक्सन गरिराख्ने देवतालाई चाहिँ रक्षक देवतालाई चाहिँ डा ला डाएगी नोबला भनेपछि डालाई चाहिँ शत्रुहरूलाई डालाई बाधा विघ्नलाई चाहिँ वशमा गर्ने, त लगाउने, रोक्ने देवता चाहिँ ढालामा चाहिँ त्यसरी हामीले चाहिँ धर्मपालको रूपमा लिन्छौँ। अनि उसको अन्डरमा जति पनि छन् यी सबै तल तल मुनिका जति पनि चाँद सिकारी देवी देवताहरू सबै चाहिँ उहाँको अन्डरमा हुन्छ। हो, यो चाहिँ हामीले राम्रो तरिकाले सही तरिकाले तेन्सी गर्नुपर्छ, मनाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा विषय। अनि यो विषयमा गएर हामीले सिधै त यो मुद्दा हामीले लिएर जान सक्दैन बुद्ध। अब चाहिँ बिस्तारो कसरी उठाउन सक्छौँ भन्ने कुरा यसको विषयमा छलफल गर्नु नै हजुर समक्ष यो विषय आएको हो।
यो चाहिँ हजुरहरूले बुझिदिनु होला। त्यसरी नै आफ्नो आफ्नो खोला डालाहरूलाई तेन्सी गर्ने यो एउटा विधान छ। र म कुल सम्बन्धी पनि उहाँहरूले कुरा गरिराख्नु भएको हुनाले चाहिँ भाषा, कुल र धर्मको लागि चाहिँ जोगाउनुको लागि हामीले अबको समयमा पनि हामी त्यही 2500 वर्ष अगाडि अहिलेसम्म मनाएको सिस्टमलाई चाहिँ मैले पनि फेरि अलिकति मेरो साइन्सको आधारले, मेरो आफ्नो वैकल्पिक, मेरो आफ्नो मनोविज्ञानले के भन्छन् भने यसलाई पनि थोरै परिमार्जन र परिवर्तन होइन, परिमार्जन गर्नुपर्छ। जस्तै पूजाआजा गर्ने विधि सिस्टममा चाहिँ थोरै परिमार्जन के हो त भन्दाखेरि, जस्तै अब ध्यान विधिबाट जति सक्दो सानो खर्चले ठुलो काम गरिदिने, जसको अवस्था छ, अवस्था हेरेर व्यवस्था गरिदिने, परिवार तर उसको चाहिँ कुनै पनि समस्याहरू नहुने र धेरै धेरै अब लामा घेवाहरू गर्दा कुनै पनि कार्य, शुभ कार्य अशुभ कार्य गर्दाखेरि चाहिँ व्यक्तिको अवस्था र समन्वय गरिकन हामीले गर्ने सिस्टम र अब यसलाई चाहिँ हामीले शिक्षाको रूपमा, ध्यानको रूपमा, ज्ञानको रूपमा र एउटा ऊर्जाको रूपमा प्रयोग गर्ने। जस्तो अब एक्जाम्पल रेकी, रेकी एउटा रेकीको विषय एउटा चाहिँ अदृश्य रूपमा सौरस भनौँ ब्रह्माण्डीय ऊर्जालाई आफ्नो बडीमा ल्याएर अनि आफ्नो ऊर्जालाई ट्रान्समिसन गर्ने, अर्को ठाउँमा अरू बिरामीलाई हिलिङ गर्ने सिस्टम चाहिँ अब हामीले हाम्रो ऊर्जालाई हाम्रो सिस्टमले उहाँहरूले चाहिँ रेकीमा के गर्दो रहेछन् भने म तपाईँहरूलाई क्लियरेसन गर्नु खोजेको। यसको बारेमा म पनि त्यति साह्रो इन्ट्रेस्टेड पहिला थिएन, तर म प्लस भएर मैले चाहिँ एक्सपिरियन्स गरेर अब मैले हेरेको र अनि मैले तपाईँहरूलाई सेयर गर्नु खोजेको कि रेकीमा जापानिज ल्याङ्ग्वेजलाई, जापानिज अक्षरलाई उहाँहरूले भिजुलाइजेसन गरेर एम्पावर माथिको चाहिँ ब्रह्माण्डीय ऊर्जालाई, कस्मिक पावरलाई कनेक्टेड गरेर अनि उहाँको बिरामीलाई आफ्नोमा ट्रान्समिसन गरेर अनि बिरामीलाई ट्रान्समिसन गरेर उसको हिलिङ गर्ने, उसको बिमार ठिक पार्ने। अब यो विषयमा त हामी बुद्धिज्म किन कमी छ त? हाम्रोमा के कमी छ त? हाम्रोमा हिगे कमी छैन, हाम्रोमा अक्षर कमी छैन, मन्त्रको कमी छैन, हामी सबै त्यो गर्न सक्छौँ। फिलहाल के गरिरहेका छन् हिन्दुजिमहरूले अहिले चाहिँ अब विशेष गरी हाम्रो जुन हिलर जो हुनुहुन्छ, जो हिलर हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँले जब इन्डिया अब हिन्दूको जति पनि मम लम पम तम भन्ने कुरा यो 8वटा 8 यो चक्रलाई चाहिँ उहाँहरूले आफ्नो सिस्टमले लियो अनि त्यसपछि त्यो सिस्टमलाई पनि उहाँहरूले चाहिँ नि फलो गराएर युज भयो, उहाँको मन्त्र पनि थोर बहुत युज भयो हिन्दूको। अनि त्यस्तै जापानिज ल्याङ्ग्वेजको त्यो अक्षर मन्त्र पनि युज गराएर दुईवटा इन्डिभिजुअल गरेर, इन्डिभिजुअल गरेर डुवेल जोडी बनाएर उहाँहरूले चाहिँ यो एउटा ज्ञानको प्रचार प्रसार र एम्पावरलाई लिएर उहाँहरूको विभिन्न अब हिप्नोटिजम भयो, मिसमेरिजम भयो, यो त नेपालमा आजभन्दा 20 वर्ष भएन 50 वर्ष अगाडि आएको, तर अहिले चाहिँ भर्खर त्यो फ्ल्यासिङ धेरै पब्लिसिटी भइरहेछ। र यसलाई पनि हामीले बुद्धिज्मभित्र हामी लामाले पनि अब के गर्ने त भन्दाखेरि अब यो टिलिङ टलाङ गरेर संस्कारको बिचमा अल्टेर बस्यो भने एक दिन बुद्ध धर्म नाश हुन्छ, लोप हुन्छ र बुद्ध धर्म अन्तस्करण जान्छ। यो लोप हुँदै गयो भने यसको जिम्मेवार सिर्फ हामी नै हो। र म भन्छु बुद्ध धर्मलाई अब हाम्रो महायानलाई हो, अब हिनायानको थेरवादीको त आफ्नो विपसना छँदैछ, त्यो पनि एकदम बेटर हो, त्यसलाई पनि अलिकति आधुनिकीकरण गर्नुपर्ने हुन्छ। र हाम्रो महायानको सिस्टमलाई पनि अब रेकीको सिस्टमले अनि विपसना प्लस गरेर एउटा युनिक र डाइनामिक सिस्टम बनाएर यो चाहिँ यसलाई चाहिँ फलो गर्नु पर्यो अथवा प्रोभाइड गर्नु पर्यो, सबैलाई चाहिँ पब्लिस गर्नु पर्यो, यसलाई चाहिँ युज गर्नु पर्यो भन्ने चाहिँ मेरो भन्दै, अनि विषय हाम्रो यो भयो भने शान्ति राष्ट्र भयो भने हामीले लगभग 50 र 48-50 कन्ट्रीसँग चाहिँ हामी समन्वय गरेर, सम्बन्ध गरेर हामी व्यापारिक सम्बन्धी विभिन्न ज्ञान ऊर्जा अनि त्यसपछि विभिन्न आदान प्रदानहरू बिजनेसदेखि लिएर टेक्निसियनदेखि लिएर हामी गर्न सक्छौँ भन्ने हेतुले र हामीलाई नेपाललाई चाहिँ यस्तो 40-45 बुद्धिस्ट कन्ट्रीबाट चाहिँ एउटा चाहिँ के भन्छ टेवाको ठाउँ र सबैको सपोर्टर हुने एउटा माध्यम बनाऊ भन्ने हेतुले मैले पनि यो चाहिँ जोरदार तरिकाले साथीहरूलाई मैले मेरो अन्तर हृदय स्कन्धबाट नै यहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु भन्दै मेरो छोटो शब्द यहीँ राख्नु अनुरोध चाहन्छु। लासो फ्याफुल्ला।